हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो in association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
होइन, मेरो फुल जस्ता छोरीलाई होइन चामल माग्नु आएको जसरी माग्छस्? तँलाई त यो खुकुरीले नि छर्लङ्गै पारिदिन्छु।
ओ हेलो, एक्सक्युज मी, जाने हो? मैले तपाईँलाई कहिले बोलाएँ? यो तपाईँ के भन्दै हुनुहुन्छ?
बुइ, मजाक नगर न हो धेरै। अघि आफैले जाने हो भनेर सोधेको होइन, अहिले आएर अर्कै दिइरह क्या।
ए, त्यो त मैले मेरो टिकटकको दर्शकहरूलाई कसरी मनोरञ्जन दिन सक्छु भनेर प्र्याक्टिस पो गरेको त।
प्र्याक्टिस मठिस।
तिजको रहर आयो बरिलै।
खै अलिक पर बस। होइन, के तिजको रहर आयो बरीलाई भन्दैछ, के के ल्याएको यो? आमामामामा, होइन यत्रो यत्रो सामान के भएको तिमीहरूलाई? हँ लौ न, अहिले अलिअलि पैसा भएको बेलामा जतन नगऱ्यो भने भोलि के हुन्छ ल भन त? भोलिको लागि सोच्नु पर्छ नि।
ए भगवान, कति आत्तिनु भएको क्या आमा। यो हामीले मगाएको होइन, यो हल्का रमाइलो कलेक्सनबाट पिआर प्याकेज आएको।
अनि कसले? के हो फेरि यो प्यार प्यार भनेको के हो?
हेत्तेरिका आमा, अब यो सबै हाम्रा बाख्रालाई लगाइदिने अनि भिडियो बनाउने अनि हेर त्यसपछि त्यसको रिभ्यू के भन्छ, रिभ्यू भन्छ, रिभ्यू दिने के आमा।
युट्युबमा रिभ्यू दिने के।
के भन्न खोजे यिनीहरूले? मुखलाई मोही छैन पिँधालाई घिउ भने जस्तै।
हजुरले भनेको कुरा नि ठिकै हो दिदी। यही बेला हेर्नु न, यस्तो राम्रो राम्रो गिफ्टहरू आएको बेलामा हाम्रो बाख्रालाई कसले चोर्यो होला है?
काहीँ नभएको डाँकाहरू, अर्काको चाहिँ नि त्यस्तो भइदियो सुनको बर्काउला गोब्र्याउने बाख्रा कहाँ चाहिँ चोरेर हिँड्ने हो त मान्छेहरू फटाहरू। म पानी मुनि गएर पनि छोडिदिएँ, जसरी पनि भेट्नुपर्छ।
एउटा कुरा के भन्छ, तेरो बाख्राले सुनको बड्कौलै दिन्थ्यो है, हाम्रो बाख्राले त कालो यत्रो यत्रो डल्लो हग्छ नि त।
के थुक्क गोरु, सुनको बड्कोला मात्रै हो, हिरा मोती के के दिन्थ्यो दिन्थ्यो नि, कहाँ उडाइदियो उडाइदियो। आइए जाऊ।
हाम्रोले चाहिँ किन दिया होला?
वाउ, कति राम्रो भिडियो आएछ। फेरि अब अर्को पनि बनाउँछु।
भएन हौ छोरी भएन, होइन गाउँले देख्यो भने के भन्छ? अब माथि चोली तल सुरुवाल, होइन 30,000 पेन्सन खानेको छोरीको हालत यस्तो। बरु पैसा छैन भने भन म दिन्छु, तर लुगा चाहिँ राम्रो लाऊ है।
आ बुवा पनि टिकटक बनाउनका लागि माथि मात्र लाए हुन्छ क्या बुवा, तल पनि लाउनु पर्दैन। बुवा आजभोलि टिकटकमा यस्तै खालको बनाउने हो क्या टिकटक, आधा देखाउने अनि मान्छेहरू त्यही आधाको पछि लाग्छन् क्या।
खै के खै आजकलको यो केटाकेटीहरूको कुरै बुझ्दैन म त।
बुवालाई त केही पनि थाहा छैन।
राम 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 राम, यत्रो 20-20वटा नाम छ त बुढी। साडी, चोलो, स्याउ, केरा, दुध, चिनी, चुरा, अङ्गुर, पोते, धागो, काइँयो, टिका, झुम्का, गाजल, धागो, किसमिस।
बुढोको पैसा के धेरै खर्च गरिदिनु भनेर के बुढो।
कति धेरै माया गर्छेस् है मलाई।
अनि गर्छु नि, तिमीले पो मलाई गर्दैनौ त।
गर्छेस् माया? यति लामो लिस्ट बनाएकी छेस्, सबै पैसा सिध्याउनलाई माया गरेको हुन्छ यो? हेर 20-20वटा आइटम लेखेकी छौ, होइन यत्रो लेख्दाखेरि हात गलेनन्, डुडुलाहरू भाँचिएनन्?
जा अब यति त जसको बुढाले नि किनिदिन्छ है। दर खान जानु छ अनि यति पनि नलगाइकन जानु।
होइन, तिमी दर खान जाने हो कि कसले के लायो, कसले के दलो, कसले के पोतो भनेर हेर्न जाने हो? बोल न, दर खान जाने कि कसले के गरेछ भनेर हेर्न जाने हो?
खान नि जाने, हेर्न नि जाने।
हेर्नलाई चाहिँ बन्द गर्ने, लाती भर्ने, घर फर्केर आउने।
ए बुढो किनिदिनु न के, म तपाईँको लागि व्रत बस्न लागेको त हो नि।
नबस बरु, व्रत बस्नुभन्दा अगाडि यत्रो घाटा लगाइसके। व्रत बसिस् भने चक्कर लाग्यो, टाउको दुखो, रिङ्गटा लाग्यो, मलाई गाह्रो भयो भनेर हस्पिटल लानुभन्दा नबसेकै राम्रो। आनन्दै त छ बरु। मेरो लागि किन बस्नु पर्यो? बस्ने
कसको लागि बस्नु त?
आफ्नै लागि बस्न।
ओइ ओइ हल्का रमाइलो।
नामले पनि के गरेर बिगार्छन् के गरेर है थाहा छैन। लामो छोटो छोटै भएछ।
नमस्ते काली आमा, नमस्कार।
ओ नमस्कार पेन्सन बाबु, बसौँ। ए प्याकुली, यहाँ बाबुलाई चक्लेट ल्याइदे त। बस्नु है बाबु, बस्नु है।
अच्छा,
कति कामले आउनुभयो कुन्नी?
बल्छीलाई भेट्न आउनु भयो होला, बल्छी त घर छैन त, के काम थियो कुन्नी?
म बल्छीलाई भेट्न आएको होइन आज चाहिँ म तपाईँहरूलाई यसो निम्तो दिउँ भनेर।
हजुर
आज बेलुका मेरो घरमा तिजको दर खाने कार्यक्रम छ।
हजुर,
अहिलेसम्म गाउँका चेलीबेटीहरूलाई कसैलाई केही खुवाउन सकिया छैन, केही दिन सकिया छैन। छोरी पनि आएकी छे, यही मौका पारेर दर खाने प्रोग्राम राखेको छु। तपाईँहरू सबै आउनुपर्छ है त।
भइहाल्छ नि बाबु, भइहाल्छ नि। छोरी पनि आइछन्?
हजुर
ए खुसी लाग्यो ल।
ल त काली आमा, अब यसो तल घरतिर पनि चेलीबेटी होइन होइन तल घरतिर पनि यसो चेलीबेटीहरूलाई निम्तो दिनु छ।
हजुर, चिया खाएर जाउँ बाबु। ए हस् त, हस् हस्
अहिले बिदा हुन्छ ल है त,
हुन्छ पेन्सन
हस् हस्
भरे आउनुहोस् है त।
हामी सबै तिनैजना
हस् हस्
ल
आउँछन् पेन्सन।
हस् बाबु, हस् हस् हस्।
लागेँ है म।
छोरी पनि आएछ, खुसी लाग्यो।
ए गुराँस नानी नमस्ते। बस। के कामले आउनु भएको थियो कुन्नी?
हाम्रो घरमा तिजको दरको कार्यक्रम छ, तपाईँ पनि आउनुहोला, निम्तो दिनका लागि आएको।
ए हुन्छ।
हामीले चाहिँ खान मिल्दैन दर।
मिल्न त मिल्छ होला, तर केटाहरूलाई यो कार्यक्रममा अलाउड छैन।
उहाँ जिस्किनु भयो गुराँस नानी, म आइहाल्छु नि, एकदम रमाइलो गर्नुपर्छ ल।
हस् हुन्छ, अहिलेलाई म लाग्छु है।
बुढो त्यो मैले अघि भनेको सामान ल्याइदिइहाल्नु त, यहाँ हेर्नु त।
दरको निम्तो पनि आइसक्यो, भरे म त्यही लुगा लाएर जानुपर्छ।
हेलो,
हेर्नु न
अब साउदी जाने कि कतार जाने सोच्दैछु।
आमा, मलाई सामान ल्याइदिनुपर्छ भनेर नाटक गरेको होइन?
झन् यसको कचकच सुन्नुपर्छ भनेर फोन आएको नाटक गरेको, यही बेला फोन आएर मर्छ फेरि। अब कति कचकच सुन्नुपर्ने हो, के उठाउने यसको।
आहा, मलाई त कस्तो राम्रो देखियो जस्तो छ। जति राम्रो भयो नि के गर्नु, बल्छीलाई देखाउनु पाएन, बाख्रा खोज्न बिजी छ अरे। तर केही छैन, अहिले त्यहाँ गएर म फोटो खिचेर पठाइहाल्छु नि मेरो बुढोलाई।
बुहारी ढिलो भइसक्यो, जाउँ न।
हजुर आमा,
खोइ प्याकुली खोइ त?
दिदी त भित्रै हुनुहुन्छ त?
ल हो र
अँ
प्याकुली, ए प्याकुली छिटो आइज न हौ, बेर भइसक्यो।
जाँदै गर है, मलाई एकछिन टाइम लाग्छ।
जाउँ आमा।
ल जाउँ।
तिमीले पनि साडी लाउने हो? त्यसो भए एउटा फोटो खिचेर पठाउला साडी लाएको, कस्तो देखिँदो रहेछ हेर्नु पर्यो तिमीलाई।
हेर है बाङ्लु, तिमीलाई म राम्री भएको हेर्ने मन छ भने खुरुक्क त्यहाँ मलाई भेट्न आऊ। म त फोटो सोटो त पठाउँदिनँ।
केटा मान्छे आउन पाउँदैन भनेर त हो नि, नत्र तिमीलाई भेट्न म आइहाल्थेँ नि।
अँ त्यसो भनेर हुन्छ? मलाई त थाहा छैन है, म त तिमीसँग बोल्दिनँ नि फेरि। म यति राम्री भएको कसको लागि? तिम्रो लागि त हो नि। खुरुक्क आऊ है जसरी भए पनि। यो मिल्न हो मिल।
ल हाम्रो पेन्सन बाबु कता जानुभयो खोइ? ल नमस्कार है, हामी त आयौँ नि।
ल नमस्कार है, नमस्कार। मेरो घरमा स्वागत छ है। अब दर खाने कार्यक्रम हो, के कसो भइरहेछ? म चाहिँ एकछिन यसो भित्र हेर्छु, तपाईँहरू यसो यहाँ आँगनमा रमाइलो गर्नुहोस्, तर होस चाहिँ पुऱ्याउनु है। रातभरि पानी परेको छ, फेरि चिप्लिनु होला नि आँगनमा। ल म भित्र के रहेछ हेरेर आउँछु है त।
भनेपछि डेभिडजीले तपाईँलाई फलो गर्नुभयो।
फलो गरेर पनि घट्छु माइतिर।
हो र?
भयो भयो, हाम्रो मामा त्यस्तो खालको हुनुहुन्न। हाम्रो मामाले त्यस्तो फलो त गर्नु भएन होला।
कस्ता कस्ता मै हुँ भन्ने मान्छेहरूले त गुराँसलाई टिकटकमा फलो गर्छन्, तपाईँको मामा को नै हो र?
अँ के होला होला के पोको, पहिला तिम्रो मामाले मलाई पनि त फलो गरेको थियो नि।
पुगो खोइ त प्याकुली यति बेलासम्म आएन।
आएँ कि आमा, आएँ, आउँदैछु त। आफ्नो नयाँ साडी फेरि मिलाउँदा मिलाउँदा कस्तो टाइम लाग्यो क्या। अरूको जस्तो वर्षौनी एउटै साडी दोहोऱ्याइ तेह्राइ लाउने चलन छैन एक बारको जुनीमा। आफ्नो नयाँ साडी के।
ल है, अब हामी सबै रमाइलो गर्ने नाच्ने भनेर आएछौँ। उठाउँ त नानीहरू, बसौँ सबैजना नाचौँ ल।
ओइ ओइ हल्का रमाइलो।
मुला घोटिदिन्छु आँखा अनि थाहा पाउँछ। के खाने त पछि लाएर त केटी सँगसँगै घरमा गएको। त्यही त भने।
तोरीहरू अझ त्यही त भने भनेर भन्छन् क्या मान्छेले, तनाव भइरहेको बेला।
बरु यसो गर, आज त्यो लाउरे छ नि पेन्सन बा हो, उसको घरमा दरको कार्यक्रम छ, दर खाने रे। उसको छोरीले मेरो बुढीलाई बोलाउन आएको थियो, मैले थाहा पाएको। बरु ट्रिक लगाएर हामी पनि एउटा ट्रिकमा जाउँ, त्यतिखेर त्यहाँ गएर प्रपोज हान्दै कुरो सिद्धिगयो। यही मौकामा प्याकुलीले साडी लाएको पनि हेर्न पाइने भयो। आहा, मेरो लाइफ त क्या छ क्या, जिन्दगी भने हो क्या मेरो।
इजाको रहर खोइ।
पछि लाइरहन्छु नटेरी, लाइरहन्छु नटेरी, तिमीले जति गरे।
अन्त कि बान्द्रे पार्टी त्यत्रो गाउँलेहरूको अगाडि गएर नि त्यो गुराँस नानीलाई मेरो मनको कुरा चाहिँ कसरी भनौँ कि?
टेना नली क्या, टेना भन्छ नि, हो त्यो टेना नलिउ कि। यसो गरौँ, त्यो गुराँस नानीलाई मनको कुरा भन्ने बेलामा उसले साउन्ड ठुलो बनाइदिन्छ है। सुरुमै स्पिकरमा जाने, भोल्युम ठुलो बनाउने, ठुलो बनाउँदाखेरि अरूले सुन्दैन, त्यतिखेर गुराँस नानीलाई कानमा गएर खुसुक्क भन्ने।
यसले त हुँदैन हौ, विश्वासै लाग्दैन।
विश्वास गर न, के बनाउन सक्दैन?
बढाइदिइहाल्छ नि।
अनि के यो मुला, हे मुला त्यति कुरा नि विश्वास गर्दैन। अनि म यता प्याकलसँग नाच्नुपर्छ क्या, त्यो कुरा पनि न।
ओके छ त के, दामी आइडिया, दामी।
अब त्यही गर्ने हो, टाइममा गर्नु पर्यो नि फेरि।
गर्ने हो नि। हुन्छ हुन्छ।
तिम्रै पछि लाइरहन्छु नटेरी, लाइरहन्छु नटेरी, तिमीले जति गरे नि अटेरी, आँखै लाउने हो, आँखै हो, पिराती नहुन्जेल म त धाउने हो।
ए नचल्न भने।
लाइरहन्छु नटेरी, लाइरहन्छु नटेरी, तिमीले जति गरे नि अटेरी, आँखै लाउने हो, आँखै लाउने हो, पिराती नहुन्जेल म त धाउने हो। हे आँखै लाउने हो, पिराती
ए भने किन नसुने?
म त धाउने हो।
आए नि मुख काशीमै धोएर, काशीमै धोएर, मारी हत्या गरे नि रोएर, आँखै लाए नि, आँखै लाए नि, हुँदैन पिरती दिनकै धाए नि।
गुराँसजी, I love you.
होइन, गीत किन बन्द गरेको?
कहिले शङ्का लागेको थियो? बा हेर्नु न, यसले मलाई I love you भन्यो।
ए होइन, तँ केटोले मेरो घरमा आएर, मेरो आँगनमा आएर मेरो छोरीलाई I love you भन्ने, अनि तेरो यत्रो हिम्मत?
लाज लाग्दैन?
तैँले आफ्नो अनुहार ऐनामा हेरेको छस्? दुप्से रक्सी खाएर माटेको झड्डु जस्तो झडिया छस्। तँ जस्तोलाई म छोडिदिन्छु,
तँ जस्तो चोर डाका भुसपिक्रेसँग म बिहे गर्छु? तँसँग बिहे गर्नुभन्दा त बरु म कुकुरसँग बिहे गर्छु, बुझिस् तैँले?
सुनिस् होला नि अब त।
तेरो कुरा सुनेर होला कुकुर पनि भुक्न थाल्यो, गए हुन्छ।
है जा भनेको सुन्दैनस्, म छिनाइदिउँ क्या।
हजुर पनि मुन्टी बक्सेस। अबुई लौरानी, ए बुढो यहाँ हेर्नु न, तिज अफर भनेर अनलाइनबाट मगाएको साडी त प्वाल परेको पठाइदिएछ त।
के भयो के भयो? खै ल हेर भ्वाङ औँलै देख्ने होइन।
मुसाले खाएको पठाइदियो कि क्या हो?
अनलाइनबाट पठाउने सामान पनि गतिलो हुन्छ त। यत्रो पैसा खर्च गरेर किन्ने भएपछि आफ्ना आँखा फुटेका थिए, गएर हेर्न सकिँदैन थियो। पैसा बेकारमा खेर गएन। यत्रो पैसा हालेको सामान त पसलमै गएर यसो हेरेर किन्न सकिन्थ्यो नि, सकिँदैन थियो।
रिस नउठाऊ है, अनलाइनमा के अरे यही सकिँदैन थियो रे। यही आँखाले हेरेर तिमीसँग बिहे गरेको होइन मैले, तिमी त यस्तो परेको छौ। होइन, मेरो त भाग्य नै खोटो हो कि के हो? बुढो पनि यस्तो पर्यो, अनलाइनबाट किनेको सामान पनि यस्तो प्वाल परेको पर्यो।
ओइ ओइ हल्का रमाइलो।
मामा पनि नरमाइलो लागे पनि भन्नुहुन्छ, फेरि एउटा भान्जीलाई तिज जस्तो चाडमा नि बोलाउनुहुन्न। बोलाउनु पर्दैन पुकुलाई?
हे तेरी पार्टी के बोलाउने के? हामीले भनेको ठाउँमा बिहा गरेर गए भए पो बोलाउने। त्यो अनुहार न दनुहार नमिलेको चिम्पाङसँग गइसकेपछि म त बोलाउँदिनँ।
के कुरा गर्नुहुन्छ अब, गइसकेपछि ऊ तपाईँको ज्वाइँ होइन?
मलाई बाल।
मलाई बाल रे। मामा म लागेँ है, परेको आफै बेहोर्नु है त।
ओ पार्टी
सरी है, मैले तपाईँले नबुझिकन मैले तपाईँलाई चोर डाका भुसतिक्रे भने, तर तपाईँ त्यस्तो मान्छे हुनुहुन्न रहेछ। कसैले सम्झाएपछि आज बल्ल महसुस भयो।
अन्त कसले सम्झायो?
ओ गुराँसजी, होइन तपाईँले आफूले आफूलाई के सम्झिनु भएको हो? कस्ता कस्ता फलोवर्स छन् रे टिकटकमा होला होइन? टिकटकमा तपाईँको झुटो तारिफ गरेर तपाईँलाई प्रयोग गरेर भाइरल हुन खोज्नेहरू। मेरो मामाले आजसम्म तपाईँलाई उडाउनु भएको छ? छैन नि होइन? तपाईँको झुटो तारिफ गर्नु भएको छ? छैन नि होइन? तपाईँलाई नराम्रो नराम्रो कमेन्ट गरेर तपाईँलाई दुःख दिनु भएको छ? छैन नि होइन? हुन त अब टिकटकमा झुटो तारिफ र माया सुनेर मक्ख हुनेहरूलाई साँचो मायाको अर्थ के थाहा?
ए बुकु भइगयो नि, छोड्दैन यस्ता कुरा नगरे।
भुस तिग्रे रे कुकुरसँग रे।
ल बिस्तारै, अब मलाई त थकेर आयो, उफ घुँडा दुखेर कस्तो गाह्रो भयो।
अब भन्नु त नहुने हो। हाम्रोतिर चाहिँ तिजको बेला बुहारी घरमा बस्दैनन् है, दरसर खान तिज मनाउनलाई माइततिर जान्छन्।
भान्जी,
मामा,
भान्जी,
मामा के काम थियो कि
भान्जी, अन्त म तिजको लागि तिमीलाई लिन आएको कि? जाउँ हिँड घर।
तिजको लागि?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch Spices मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Marketed by Media Sense.